उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा हुने कालोबजारी नियन्त्रणका लागि सबै नागरिक अनुगमनकर्ता बन्नुपर्ने बताउनु भएको छ। नोभेल कोरोना भाइरसका कारण बजारमा अत्यावश्यक वस्तुको अभाव सिर्जना हुने खालका हल्ला चलाएर कालोबजारी गर्नेहरूको जानकारी सम्बन्धित निकायलाई गराई अनुगमनकर्ता बन्न आग्रह गर्नुभएको हो।
आम जनताले आतङ्कित हुनुपर्ने आवश्यकता छैन। हामीसँग पर्याप्त औषधि पनि छ, खाद्यान्न पनि छ र एउटा जनताले बुझ्नुपर्ने कुरो के हो भने जहाँ एउटा सिलिन्डर आवश्यक छ त्यहाँ चारवटा नराखौँ। अब यो भनेकै भरमा हामी यति आतङ्कित भयौँ, यति प्रचार गऱ्यौँ र अहिले त्यो समस्या छैन। नेपाललाई हामी त्यस्तो समस्या हुन दिन्नौँ भने चाहे त्यो ग्यासमा होस्, चाहे तपाईँको पेट्रोलियम पदार्थ, खाद्य पदार्थ सबैमा, चिनीमा, सबैमा त्यो स्थिति छैन, नुनमा। तर अब यो हामी आफै जनताले लाइन लाएर अब 4 महिनाको लागि अहिले घरमा स्टक गर्न खोज्यो भने निश्चित रूपमा अभाव हुन्छ र व्यापारीको तर्फबाट, व्यवसायीको तर्फबाट पनि त्यो अभाव सिर्जना गर्न खोजिएको छ भने त्यो सूचना दिनुहोस्। अब यो यस्तो छ भनेर नै यो काल्पनिक कुरा गरेर सही सूचना दिएन, सम्प्रेषण गरेन भने अहिलेको अवस्थामा हामी सबै आम नेपाली नागरिक के हो भने अनुगमनकर्ता बन्नुपर्छ, त्यो सरकार बन्नुपर्छ।
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले बजारमा कुनै पनि वस्तुको अभाव नरहेको बताउनुभयो। अत्यावश्यक सामग्रीहरू बजारमा प्रशस्त रहेको भन्दै कालोबजारीलाई सघाउ पुग्ने गरी हल्ला नगर्न आग्रह गर्नुभयो।
जुन अहिले कालो बजारको भयो भनेर पनि अहिले हामी हेबक नबनाऊ भनेर म भन्छु, किनभने अत्यावश्यक वस्तुहरूमा कुनै पनि कालो बजार भएको छैन। नेपाल चेम्बर अफ कमर्सले कन्टिन्यू अति आवश्यक सामग्रीहरूको मोनिटरिङ गरिरहेको पनि छ र हामी कहाँ ती सामग्रीहरू प्रशस्त छन्। जहाँसम्म अहिले यो कुरा उठेको हो, एक दुई ठाउँमा यो तपाईँको पन्जाको कुरामा एक दुई ठाउँमा दुरुपयोग भएको जस्तो देखिएको हो, तर त्यसलाई पनि आवश्यकता अनुसार हामीले हाम्रा व्यापारी व्यवसायीलाई यथाशीघ्र आयात गरेर यो समस्याको पनि समाधान गर्न बारम्बार अनुरोध गरेका छौँ र यसको लागि हामीले पहल पनि गरेका छौँ। अत्यावश्यक वस्तुहरू खाद्यान्नहरूको अहिले कुनै पनि अभाव छैन, कुनै पनि कहीँबाट पनि यस्तो मेसेज आएको छैन। हामी चेम्बर अफ कमर्सबाट पुरा अनुगमन पनि गरिरहेका छौँ। हरेकले अनावश्यक रूपमा भण्डारण गर्न लागेकोले यो समस्या देखिएको, तर आवश्यकता अनुसारको सम्पूर्ण सामान हामी कहाँ अहिले 3 महिनाको स्टक छ।
उपभोक्ताकर्मी प्रेमलाल महर्जनले सरकारले कालोबजारी भइरहेका बेला बजार अनुगमनलाई प्रभावकारी बनाउन नसकेको बताउनुभयो। उहाँले प्राकृतिक विपदको बेला कालोबजारी गर्नेमाथि अनुगमन बढाई उचित कारबाही गर्नुपर्ने बताउनुभयो।
यो 50,000, एउटालाई 50,000, 1 लाख, 2 लाख जरिवाना गर्दैमा यो ठिक हुनेवाला होइन। त्यसकारणले माननीय मन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, बजार अनुगमन प्रभावकारी मात्र होइन, अब चाहिँ व्यापक रूपमा गर्नुपर्दछ। वाणिज्य विभागमा तपाईँहरूलाई थाहा छ या छैन होला, जम्मा जम्मी 10-12 जना भन्दा बढी चाहिँ कर्मचारी छैन जसले चाहिँ बजार अनुगमनमा जान्छ। त्यो कारणले अबको दिनमा यो सङ्क्रमणको अवस्थामा अथवा चाहिँ यस्ता चाहिँ यो प्राणघातक रोग होस् अथवा अन्य कुराहरूको अप्ठ्यारो स्थितिको बेलामा समाजलाई अप्ठ्यारो पार्न सक्ने स्थितिमा वाणिज्य विभागलाई सक्षम बनाउनको लागि मन्त्रालय सरकारले यथेष्ट दरबन्दी दिएर कमसे कम पनि 60 लाख उपत्यकाकै कुरा गर्दाखेरि पनि 60 लाख जनसङ्ख्या अहिले बास गरिराखेको यो उपत्यकामा 11 जनाले अनुगमन गरेर आम उपभोक्ताको हित हुन्छ भनेर कल्पना गर्नु भनेको हात्तीको मुखमा जिरा राख्नु बराबर हो। यो कुरालाई मनन गरेर माननीय मन्त्रीज्यूले तत्कालै एउटा निर्णय गर्नुपर्दछ र सयौँको सङ्ख्यामा बजार अनुगमनमा खटाउनु पर्दछ, ताकि त्यस्ता कालाबजारलाई हामी जनतालाई यो कालाबजार गर्नेले जुन किसिमको आतङ्क फैलाएको छ।
नोभेल कोरोना भाइरसका कारण बजारमा अत्यावश्यक वस्तुको अभाव सिर्जना हुने हल्ला चलाएर कालोबजारी गर्नेहरूलाई सम्बन्धित निकायले प्रभावकारी रूपमा अनुगमन अगाडि बढाई उचित कारबाही गर्नुपर्ने देखिन्छ।